हेलो गाइज, नमस्ते अनि स्वागत छ। म तपाईहरुलाई आज भन्न गइरहेको छु एसआइपी को बारेमा। के तपाईहरुले एसआइपी गर्नुभयो? गर्नुभएको छैन हैन? यो भिडियो हेर्ने मान्छेले पक्कै पनि गर्नु भएको छैन। अनि नगरेर अहिलेसम्म चाहिँ के हेरेर बस्नु भएको त? भविष्यमा तपाईहरुलाई पैसा चाहिन्छ कि चाहिँदैन?
बाबु कहाँ छ
तपाईहरुले यदि भविष्यमा चाहिँदैन, पैसा चाहिँदैन भन्नुहुन्छ भने तपाईहरुले नगर्नुस्, ठिकै छ।
ए विपसा लेखे और दिपोलाई लेखे अरे दिपो के खाने आज?
यदि तपाईहरुलाई भविष्यमा पैसा चाहिन्छ, पछि पैसाको आवश्यकता पर्छ भने चाहिँ तपाईहरुले एसआइपी को बारेमा ध्यान दिनुपर्छ।
दिमु कहाँ?
तपाईहरुले अहिले पनि एसआइपी नगरे तपाईहरुले कहिले गर्नुहुन्छ है?
आजु कहाँ?
अनि तपाईहरुले चाहिँ अहिले चाहिँ पैसा चाहिँ अहिले चाहिँ हुन्छ, अब पछिको लागि चाहिँ अब तपाईहरुले नहेर्ने, अहिले भए हुन्छ, पछि चाहिँ पैसा हुँदैन।
सौरभ कहाँ?
मान्छेको जिन्दगी दुई दिनको जिन्दगी, आज खाने इन्जोय गर्ने भन्ने सोच्नु भएको छ भने त्यो तपाईहरुको भुल हो है।
मा कहाँ?
मान्छेले चाहिँ दुई दिनको जिन्दगीमा दुई दिनमै मर्छ भनेर ग्यारेन्टी लिएर आएको हुँदैन। त्यही भएर लङ टर्मको लागि के गर्नुहोस्, एसआइपी गर्नुहोस् है त। अहिलेसम्म पनि एसआइपी गर्नु भएको छैन भने एसआइपी गर्नुहोस्। एसआइपी कसरी गर्ने, यो भनेको के हो है, मैले पहिलाको भिडियोमा पनि भनेको छु र अब पनि फेरि भन्न गइरहेको छु। एसआइपी भनेको एउटा सिस्टममा चल्ने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान हो है त। यसलाई सिस्टम रूपमा चाहिँ तपाईँहरूले पैसा अहिले जम्मा गर्दै जानुभयो भने पछि चाहिँ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ है त।
अब कहाँ ढिँडा खाएको के हो? यसलाई
यो कसरी गर्ने है भन्ने कुरा छ है। यो गर्नको लागि सबैभन्दा पहिला तपाईँहरूले बैङ्क एकाउन्ट हुनु पर्यो र डिम्याट एकाउन्ट खोल्नु पर्यो। डिम्याट एकाउन्ट खोलिसकेपछि तपाईँहरूले मेरो सेयर अकाउन्टको युजर नेम र पासवर्ड पनि त्यहीँबाट लिएर आउनु पर्यो र मेरो सेयर एप्स ओपन गर्नु पर्यो।
बल्ल भाइ
त्यसपछि तपाईँहरूले एसआइपीको एउटा फर्म पाइन्छ, त्यो फर्म भर्नुभयो भने तपाईँहरूले महिनाको कति आफूले चाहिँ तिर्न सकिन्छ है त।
कति मिनट आउनु?
आफूले महिनामा 2-3 हजार कति चाहिँ उठाउँदाखेरि तपाईँहरूलाई चाहिँ सहज हुन्छ या तपाईँहरूलाई केही खासै फरक पर्दैन है। मानौँ 2-3 हजार 3-4 हजार होला है, त्यति तपाईँहरूले महिना महिनामा जम्मा गर्दै जानुभयो भने तपाईँहरूले 25-30 वर्ष वेट गर्न सक्नुभयो भने 1-2 करोड आउन सक्दछ है त। त्यो कम्पनी हेरेर हुन्छ। तपाईँहरूले चाहिँ कुनमा एसआइपी गर्ने भन्ने हुन्छ है त। तपाईँहरूले कुनमा एसआइपी गर्ने भन्ने तपाईँहरूले कन्फ्युज छ भने पहिला मेरो पहिलाको भिडियो छ, त्यसमा गएर हेर्न सक्नुहुन्छ है त।
ल ल ल कहाँ गेल सौरभ?
यसमा एसआइपी गर्नुभयो भने धेरै फाइदाहरू छ है त।
कहाँ देखा त? ए सौरभ,
तपाईँहरूले लङ टर्मको लागि सोच्नु भएको छ भने एसआइपी गर्नुहोस्।
सौरभ
तपाईँहरूले लङ टर्मको लागि सर्टेन टाइमको लागि चाहिँ मलाई चाहिँ सर्टेन टाइमको लागि चाहिँ पैसा कमाउनु छ भन्नुहुन्छ भने तपाईँहरू सेकेन्ड्री मार्केटमा छिर्न सक्नुहुन्छ।
ए तँ गान्डु, तँ गान्डु।
तर सेकेन्ड्री मार्केटमा छिर्नुभन्दा पहिला तपाईँहरूले अध्ययन गर्न एकदम जरुरी छ है त। कस्तोमा कस्तो खाले सेयर किन्ने, कुन किन्ने है, कति बेला बेच्ने, कति बेला किन्ने भन्ने तपाईँहरूले यदि त्यो बारेमा जानकारी छैन भने मैले पहिलाको भिडियो हालेको छु, त्यसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ए सौरभ, ड्याडीको नाम के हो?
आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला ताकि तपाईँहरूलाई यस्ता यस्ता इन्फर्मेसन दिन सकौँ।
ड्याडीको नाम के?